सिन्धुलीबाट। मेरो कविताको शीर्षक आमा, देश र माटो। बेरेर बेरेर उन्मादको एक सरको माया, उमारेर माटामा इन्द्रेणी सपनाहरू, फुलाउन आइमाई रहरहरू। आमा आमा फिजाउनुहुन्छ कुजिएको पखेटा, कोरलेर सुनौला आकाश जस्ता विचारहरू। चलाएर जीवनको जीर्ण साइकल, टाँसेर निधारमा सक्लो जुन, कुल्चिएर पाइतालाले सिङ्गो घाम भन्नुहुन्छ, भर्नुहुन्छ जीवनमा रङहरू। जब जब सपना भत्काउन उद्वेलित चिलहरू आउँछन् आउँछन् टाउकामा फनी बादलहरू बेरेर, उन्दै आफ्नै सुन्दर कलाले दृष्टिहरू उमार्छिन् उमार्छिन् आफूलाई जीवनको गराहरूमा। हुर्काएर परिश्रमी मेहनतहरू, बेचेर निष्ठावान पौरखहरू, रोपेर देश प्रेम, उठाएर सिमानाका जङ्गे पिलर, बनाएर शीश सगरमाथा फरफराउनुहुन्छ फरफराउनुहुन्छ चन्द्र सूर्य अङ्कित झन्डा, छरेर विश्वास छरेर विश्वास, कोरेर हरियाली बसन्त, बोकेर अदम्य साहस, स्वर्गका रङ कसेका सुनौला पर्वतमालाहरू निहाल्दै, बनाएर पाइतलाले डोबहरू, जोडेर गोरेटो पर पर उडिरहेका बच्चाहरूलाई आमा आमा फर्काउनुहुन्छ गोडमा। अनि सिकाएर अहिलेका बच्चाहरूलाई दुःख, अनि सिकाएर अहिलेका बच्चाहरूलाई दुःख, पढाएर हराउँदै गएको नैतिकताको पाठ, थमाएर देशको सङ्लो नक्सा, स्वर्गबाट झरेको एक टुक्रा रारा बोकेर आमा भन्नुहुन्छ, आमा भन्नुहुन्छ, देश माटो माटो सिर्जना, देश माटो सिगार, देश माटो सिगार, जहाँ एक मुठी श्वास निर्धक्क फेर्न सकिन्छ। धन्यवाद।